हेलो गाइज, मैले चाहिँ आज मम्मीलाई पराठा बनाउनको लागि 8 बजे उठाएँ, नत्र त कसैले पनि सक्दैन कि शनिबार उठाउन। तर मैले पराठा बनाउन उठाइ भ्याएँ 8 बजे। त अब प्रोसेस चलिरहेको छ, आटा निकाल्नु भयो। अनि मम्मी अरू दिन त कामबाट थाकेर आउनुहुन्छ, त्यही भएर मलाई केही पकाएर खुवाउन सक्नुहुन्न, अनि आमाले पकाउनुहुन्छ अरू दिन चाहिँ। अनि त्यसपछि त अनि मम्मीले चाहिँ शनिबार चाहिँ केही नभनिकन सिधै उठेर मलाई आलुको पराठा बनाउन लगाइहाल्नुहुन्छ है। अहिले पनि प्रोसेस चालु छ। गाइज, मेरो मम्मीले चाहिँ मास्टर सेफ जस्तै पकाउनुहुन्छ, हेर्नु है। ऊ सिधै पराठा हेर्नु है। अब चाहिँ
गाइज, यो आयनको फर्स्ट लट हो, यसले एउटा यो खान्छ, अब त्यसै कतिवटा खान्छ गन्दै जाऊँ है। यति मेहनत गरेर बनाउँछु गाइज होइन, अब मैले यति खाएँ नि त चाख्नको लागि, अब यसको मुख अर्कै भइसक्यो के।
दुईचोटि खाइरहनु अनि चाहिँ
दुईचोटि खाँदा पनि त यति त गयो नि, कतिवटा खाँदो रहेछ अहिले गन्छु।
च्यालेन्ज हो।
ओके ओके ल। अर्को सकेकै छैनन् गाइज होइन, यिनले अर्को पनि मागेर मागिसक्यो फेरि। आमामामा, मेरो छोराले त तिनवटा चारवटा खान्छ परोठा, यति ठुलो ठुलो होइन, यिनलाई पाल्न लास्टै गाह्रो छ।
आमा भुक्क लाग्छ।
हजुर मागिसक्यो मेरो छोरालाई। ओ मान्छे चाहिँ तन्किने बेला भइसक्यो खाँदा खाँदा, फेरि अर्को नि माग्यो।
पिरोले हो क्या?
हँ?
पिरोले
हो, यो सबै खान्छौ? सबै खान सक्छौ? तिनवटा भयो सुद्धा, सकिन भने मम्मीलाई भन है।
हेलो गाइज, यो चाहिँ मम्मीको स्याटरडेको काम। स्याटरडे पनि राम्रोसँग रेस्ट गर्नुहुन्न कि, हेर्नु न बेडको ओ बा हेल्प गरिदिउँ भयो। यहाँ चाहिँ शनिबारको काम, रेस्ट पनि गर्नुहुन्न, अरू दिन पनि थाकेर आउनुहुन्छ, यो दिन पनि कामै काम छ मम्मीलाई त है। है मम्मी, गाह्रो छ।
गाह्रो छ, गाह्रो छ।
पेन दिनु मेरो ए कपडा धुने ब्रस ल्याएर बेडको डायमन्ड पुरै सफा गरिदिनु भयो। शनिबारको काम।
यो तिमीले
शनिबार पनि के अरे रेस्ट गर्नुहुन्न के, कामै काम कामै काम। दोकानमा काम गर्ने भएर होला नि शनिबार पनि रेस्ट नगर्ने। गाह्रो छ मम्मी।
गाह्रो छ तिमीलाई कि मम्मीलाई?
तपाईँलाई। ए गाइज, यहाँ चाहिँ मम्मी आफ्नो बाहुबलीवाला तागत देखाइराख्नु भएको छ। उठाइदिने त बेटा। हेर्नु गाइज, यहाँ चाहिँ मम्मीले बाहुबलीवाला पावर देखाएर।
भ्याकुम लिएर आइज।